सम्माननीय सभामुख महोदय, सभामुख महोदयको आज्ञाले नीति र कार्यक्रमका सन्दर्भमा म केही विचारहरू राख्न गइरहेको छु। सबैभन्दा पहिला मानव जातिमाथि सबैभन्दा ठुलो जुन त्रासदीपूर्ण स्थिति यो सहस्राब्दीमै आएको छ, यसबाट ज्यान गुमाएका सम्पूर्ण विश्वका मानव समुदाय र नेपाली जनताप्रति जो अकालमै ज्यान गुमाउनु परेको छ उहाँहरूलाई म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यस वर्षको नीति र कार्यक्रम हेर्दा यो अत्यन्त सुन्दर ढङ्गले लेखिएको गद्य साहित्य जस्तो र आत्मप्रकटीकरण भएको मलाई अनुभूति भएको छ। यसरी हेर्दाखेरि मैले बुँदा नम्बर 16 हेरेँ। यस सरकारका लागि नेपालको धरती, नेपालको प्रकृति, नेपालको संस्कृति, नेपाल र नेपालीको समृद्धि, स्वाभिमान र गौरवभन्दा ठुलो अरू केही हुने छैन। कति सुन्दर ढङ्गले यहाँ लेखिएको छ। त्यसरी नै अब यसले सरकार गठनपछि मुलुकमा स्थिरता र स्थायित्व कायम भएको छ, संविधान पूर्णतः कार्यान्वयनमा आएको छ, यस्ता कुराहरू पनि उल्लेख भयो। हामी सबैलाई थाहा छ झन्डै 63% बहुमत भएको यस सरकार तर आफ्नै पार्टीलाई सम्हाल्न नसकेर विभिन्न कुरा बहानाबाजी गर्दै अध्यादेश ल्यायो। के यसले राजनीतिक स्थिरताका लागि ल्याएका हुन्? यो वास्तवमा कसलाई के धन्दा, घर ज्वाइँलाई खाने धन्दा भने जस्तो प्रधानमन्त्री चाहिँ कुन धन्दामा लाग्नुभएको हो? आफ्नो पार्टीमा भएको समस्याहरूलाई व्यवस्थापन गरेर जाने सन्दर्भमा यति कमजोर अवस्था तपाईँ हामी सबैलाई थाहा छ। आजसम्म एउटा स्थायी कमिटीको बैठक डाक्न सक्दैन। संस्थागत चरित्रको कुरा गर्ने अनि अध्यादेशको चाहिँ प्रकरण वास्तवमा यहीँबाट छ। र कसैले नसोचे हुन्छ समाजवादी पार्टी एउटा तासको महल हो, बालुवाको घर हो, त्यस्तो होइन। हामी सबै नै एकजुट छौँ र सबै ठिक ढङ्गले व्यवस्थापनमा छौँ। तर बाहिर हाम्रा माननीय सांसदज्यूहरूमाथि अपमानित हुने ढङ्गले प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्न मिल्छ? त्यसकारण म यस्तो किसिमको सुन्दर शब्दहरू राखेर मात्रै देश हाँक्न सकिन्न भन्ने चाहन्छु। जब सारा नेपाली जनताले विरोधमा उत्रे, आफ्नै पार्टीभित्रका नागरिक समाज सारा उत्रे, त्यसपछि उहाँले यो फिर्ता लिनुभयो। हैन, एउटा राजनीतिक रूपमा स्थिरता भइरहेको, एउटा नयाँ ढङ्गले गइरहेको ठाउँमा जुन उहाँले दुष्प्रयास गर्नुभयो त्यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीज्यूले लिनुपर्छ। उहाँलाई अब सरकारको नेतृत्व गर्ने अधिकार छ कि छैन, उहाँले नैतिक रूपले जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै उहाँले 27 नम्बरमा यो पनि लेख्नुभयो, भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न जो कोहीले पनि सजायबाट उन्मुक्ति नपाउने तथ्यलाई स्थापित गर्दै भ्रष्टाचारी विरुद्धको कारबाहीलाई तीव्रता दिएको छ। मभन्दा अगाडि बढ्ने माननीयज्यूहरूले यसबारे केही चर्चा गर्नुभयो। सप्रसङ्ग प्रेस प्रकरणदेखि लिएर विविध सवालहरू आएका छन्। र म भन्न चाहन्छु, सामाजिक सञ्जालमा एउटा कुरा पनि भाइरल भएको थियो, प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो भ्रष्टाचारीको मुखै हेर्दिनँ। कति राम्रो कुरा थियो, तर ढ्यालाममा अँगालो मारेर पिठ्यौँतिर चाहिँ हेरेछन्। कस्तो होला त? आज भ्रष्टाचारीको मुखै नहेर्ने तर अँगालो मारेर पिठ्यौँमा हेर्ने, अनि शून्य सहनशीलता। आज यस प्रकृतिबाट देशलाई मुक्त गर्नु आवश्यक ठानेको छु। अहिलेको यो नीति तथा कार्यक्रम सङ्घीयताको मूल्य र मान्यता सङ्घवादका सिद्धान्तको आधारमा आएकै छैन। केही समय अगाडि पनि, योभन्दा अगाडिको एउटा नीति कार्यक्रममा उहाँले भन्नुभएको थियो, प्रदेश सरकार र स्थानीय सरकार पनि केन्द्रीय सरकारकै लागि भन्नुभएको थियो। सङ्घीयतामा के यस्तो मान्यता हुन्छ भनेर हामीले भन्यौँ। यसपटक सुधारेर आएको छ, तर मर्म र भावना त्यही छ। वास्तवमा तिनै तहको सरकार जनताका लागि हुन्, जनताले निर्वाचित गर्ने हुन्। तर यो पर्दा स्थानीय तहले गर्ने काम पनि यसैमा आएको छ, प्रदेशले गर्ने काम पनि यसैमा आएको छ। किन चाहियो सङ्घीयता उसो भए? त्यसैले यस्तो प्रवृत्तिबाट सङ्घीय शासन कमजोर गरिँदैछ। म के भन्न चाहन्छु भने अहिले कोभिडको यस्तो महामारी र सङ्कट आइरहेको बेला यसमा कतिपय चाहिँ नयाँ कुराहरू समेत आयो, नयाँ आउनै हुन्न, अत्यावश्यक कुरा आउन सक्छन्, तर कतिपय कुराहरू हिजै उल्लेख भएको भए पनि वा नभएको भए पनि अर्को वर्ष गर्दा हुने कुराहरू आजै वर्ष यही वर्ष गर्न जरुरी छैन। जस्तो बुटिक अन्तर्राष्ट्रिय विमानस्थल, metro city, mega city, smart city, होइन, शौचालयको सरसफाइ, अब यस्ता कुराहरूको अहिले चाहिँ प्राथमिकतामा राख्न कुनै जरुरी छैन। अहिले ठिकैसँग यसमा भनिएको कुरा हेर्ने हो भने चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थान, यो कुरालाई प्राथमिकता दिएर आउनु पर्थ्यो। तर शब्दमा आयो, तर यो नीति र कार्यक्रमको मर्म र भावना भनेको पुरै परम्परागत भयो। यसरी चाहिँ हुँदैन। अब खानेपानीको मेलम्चीको कुरा हिजो पनि चर्चा भयो, 28 वर्षभन्दा बढी भइसकेको छ चर्चा मात्रै। दसैँमा आउँछ, दसैँमा आएन, फेरि अर्को वर्ष आउँछ। अनि अब कोशी, गण्डकी, कर्णाली सब ठाउँमा जलाशययुक्त खानेपानी आयोजना। सबैभन्दा पहिला अब कोभिडलाई प्राथमिकता दिँदै स्वास्थ्य शिक्षा क्षेत्रको कामहरूमा प्राथमिकता दिँदै पुरानो क्रमागत कार्यक्रमहरू त्यसलाई पहिला पुरा गर्नुहोस् न। अब मैले पोहोरको चाहिँ नीति कार्यक्रम हेरेँ, कम्तीमा 15 ठाउँमा के लेखेको रहेछ भने आगामी आर्थिक वर्षभित्र यी आयोजना सञ्चालन हुनेछन्, कतिपयको डिपिआर पुरा हुनेछ, कतिपयको यो हुनेछ भनिएको छ। कार्यक्रम सुरु गर्ने भनिएकोमा जस्तो अब एउटा चाहिँ विद्युतीय रेल भन्यो, तर अहिले भर्खर डिपिआर बनेको भनेको छ, आगामी वर्ष सुरु हुने भनेको छ। त्यो त सरकार त फेल भयो। मैले 15वटा हेर्दा 4-5वटा बाहेक पुरा भएको देखिएन। अहिले यहाँ फेरिसभन्दा समय लाग्ने भएकोले मैले सबै कुराहरू नगरेको मात्रै हो। अब त्यस्तै तपाईँको आजको युगमा जे जे कुराहरू विश्वमा अहिले कोभिडको विरुद्ध सङ्घर्ष भइरहेको छ, वैज्ञानिकहरू, डाक्टरहरू भ्याक्सिन आविष्कारका लागि लागेका छन्। नेपालमा पनि राम्रा राम्रा वैज्ञानिकहरू, डाक्टरहरू छन्, तिनीहरूलाई पनि विश्व स्तरमा योगदान गर्नका लागि प्रोत्साहन दिने कुरा आएन। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जो एकदमै कोभिडको फ्रन्ट लाइनमा बसेर लडेका छन्, तिनीहरूका लागि कति भत्ता बढाउने हो त्यो कुरा आएन। त्यस्तो चाहिँ समस्या छ भने बरु उच्च स्तरका राष्ट्रपतिदेखि यो अधिकृत स्तरसम्मका कर्मचारीहरूसम्म केही तलबहरू कटौती गर्न सकिन्छ, अरू देशमा पनि गरेका छन्। तर जो फ्रन्ट लाइनमा बसेर लडेका छन् खोइ त उनीहरूका लागि यस्तो कुनै प्रोत्साहनका कुराहरू आएन। र त्यसरी नै अब अहिलेसम्मको स्थितिमा यो जारी भइरहेको बखत एकजनाको पनि मृत्यु भएन भनेर गर्व गरिरहेको थियो। विश्वका विभिन्न वैज्ञानिकहरूले, यसका विषयविदहरूले भनिरहेका छन्, कतिपय अग्लो ठाउँमा यो कम हुन्छ भन्ने पनि आएका छन्, त्यो प्रमाणित तथ्य नहोला। र कतिपयले के भनिरहेका छन् भने जुन देश विकसित छ या त्यहाँ धेरै आइरहेको छ, किन विकसितमा धेरै आइरहेछ भन्दा त्यहाँ चलायमान छन्, पैसाका कारण, पर्यटनका कारण मानिसहरू एक आपसमा संसर्गमा आउँछन्, त्यसकारण विकसित देशहरूमा धेरै भएको छ अनि यस्ता विश्लेषणहरू पनि देखिन्छ। तर हाम्रो देशमा अहिले कम छ भनिरहँदा रहँदै एकजना मान्छे मृत्यु भएको छैन भन्दा भन्दै आजसम्म त दुईजनाले ज्यान गुमाउनु पर्ने स्थिति आइसक्यो। तर आजसम्म किन नगन्यमा जाँच मात्रै हुन्छ? किन क्वारेन्टाइनमा चाहिँ उपयुक्त ढङ्गले सुरक्षा व्यवस्था हुँदैन? किन बोर्डर एरियामा आइरहेका समस्याहरूलाई नेपाली हो भन्ने भावनाले त्यसलाई चाहिँ नेपालले समाधान गरेर नेपालमै क्वारेन्टाइनको व्यवस्था गरेर व्यवस्थापन गर्न सक्दैन? महाकाली तरेर समेत मानिसहरू आएको हामीले चाहिँ सुन्यौँ, विभिन्न भिडियोहरूमा हेऱ्यौँ। यो समस्या किन आइरहेको छ? त्यसकारण म के भन्न चाहन्छु भने त्यसका लागि लकडाउन मात्रै होइन, लकडाउनको समयमा पालना गर्नुपर्ने राज्य स्तरबाट र जनताले पनि सबैले आफ्नो ठाउँबाट यसलाई चाहिँ व्यवस्थित गर्नका लागि ठोस कार्यक्रम सरकारले अगाडि सार्नुपर्छ र नेपालमा त्यसको लागि औषधि उपचार पर्याप्त भेन्टिलेटरदेखि के के व्यवस्था गर्नुपर्ने हो धेरै मान्यज्यूहरूले यहाँ उठाइसक्नु भएको छ, त्यसलाई म नदोहोऱ्याउँ, त्यस ढङ्गले जानुपर्छ। अब यो कोभिडको सङ्कट पश्चात विश्वमा पनि नयाँ हलचल आउनेवाला छ। 19औँ शताब्दीमा ब्रिटेन विश्वको केन्द्र थियो होला, 20औँ शताब्दीमा अमेरिका भयो होला। अहिले सबैले भनिरहेका छन् नयाँ ढङ्गले अब एसिया, चीन र भारत चाहिँ उदयमान हुँदैछ र त्यस्तो देशको बिचमा रहेको नेपाल, हामीले त्यसलाई कसरी चाहिँ उपयोग गर्छौँ? हामीले भूपरिवेष्टित मुलुकलाई भूजटित बनायौँ त भने, तर कहाँबाट भूजटित भयो? बन्दरगाहको लागि भर्खर चाहिँ यसमा कानुन बनाउने कुरा आएछ, योभन्दा अगाडि यसबारे भएको रहेनछ। अनि कहाँ कुन ठाउँबाट जडित भयो त? यस्ता कैयौँ प्रश्नहरू छन्। म यसलाई नराम्रो भन्दिनँ, भूजटित हुनु राम्रो हो। र त्यसरी नै यस कार्यक्रममा 269 नम्बरमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र प्राप्त गर्न ठोस पहल गर्ने कुरा आयो। यो इतिहासको समस्या हो। सन् 1856, 144 वर्ष अगाडिदेखि नै लिम्पियाधुरा क्षेत्रलाई भारतले आफ्नो नक्सामा राखेको भन्ने कुराहरू विषय विज्ञहरूले भनिरहेछन्। भारतकै कैयौँ साहित्यमा पनि त्यसको स्रोत, त्यसको मूल हाँगा कुतियाङ्दी हो भनेर लेखिएको छ। तर यति 144 वर्षसम्म यो कुराहरू चाहिँ ऊ भन्न सकेन। त्यसरी नै अब लिपुलेखका कुराहरूमा त व्यापार सन्धि पनि 66 वर्ष अगाडि चीन र भारतले गरेको रहेछ। त वास्तवमा लिपुलेख कसको चाहिँ बिचको सिमाना हो? यदि सुगौली सन्धि अनुसार तपाईँ कुटियाङ्दीबाट बगेको मूल धार नै हो भने लिपुलेख भनेको चीन र नेपालको सिमाना हो। तर यहाँ त्रिपक्षीय सम्झौता कुरा त छोडिदिनुहोस्, कसरी चाहिँ चीनले भारतसँग यसबारेमा सम्झौता गर्यो? यो समस्याहरूलाई चाहिँ हल गर्ने हो भने हामीले अग्रसरता लिनुपर्छ। सन् 2015 को मे 15 मा जुन सही भयो त्यस पश्चात केही समस्याहरू देखा परेका छन्। यसलाई सामना गर्नका लागि सबैले एकजुट भएर जानको लागि म भन्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने यस्तो विषयलाई अघि मित्रहरूले भने जस्तै फलाना राष्ट्रवाद फलाना राष्ट्रघात भनेर होइन, सम्पूर्ण नेपालीहरू जो यहाँको चाहिँ सबै हिमाल पहाड तराईका जनताहरू एकजुट भएर सामना गर्नुपर्छ र स्ट्राटेजिक टाइपको फरेन एफेयर्स इन्स्टिच्युटहरू बनाएर सर्वपक्षीय विशेष विज्ञहरू, राजनीतिक